नमस्कार। आज हामी इजरायल र इरान बीचको जुन यो तनाव चल्दैछ यसबारे अलि गहिरेर कुरा गरौँ।
हुँ, हुँ,
कति विश्लेषणले त यसलाई तेस्रो विश्वयुद्धको पूर्वाभ्याससम्म भनेका छन् रे।
हुँ,
हामीसँग यस विषयमा केही लेखहरू, रिपोर्टहरू पनि छन्। आजको हाम्रो छलफलको उद्देश्य चाहिँ यो द्वन्द्व खासमा कस्तो हो, यसका मुख्य पक्षहरू के हुन् अनि यसले संसारभरि कस्तो असर पार्न सक्छ भन्ने बुझ्नु हो।
हुँ, हुँ,
सबैभन्दा अचम्म लाग्दो कुरा के छ भने नि, यी दुई देशको सिमाना जोडिएको छैन, तर एक अर्काको आकाशमा मिसाइल, ड्रोन यस्तो हतियारले हमला गरिरहेका छन्।
हुँ, हुँ,
ल सुरु गरौँ न त।
हुँ,
पहिले त कुनै बेला इरानले इजरायललाई मान्यता दिएको थियो भन्ने सुनिन्छ, तर पछि इस्लामिक क्रान्ति भयो अनि सम्बन्ध पुरै बिग्रियो रे।
हुँ।
अहिले चाहिँ यो तनाव यति चर्किनुको खास कारण के होला?
हो, पहिले सम्बन्ध थियो, तर अहिलेको तनावको मुख्य जड चाहिँ इरानको आणविक कार्यक्रम नै हो भन्नुपर्छ। इजरायलले यसलाई आफ्नो अस्तित्वकै लागि खतरा मान्छ होइन? अनि जब इजरायलले इरानका युरेनियम प्रशोधन केन्द्रहरू अनि त्यहाँका वैज्ञानिकहरूलाई निशाना बनाउन थाल्यो नि, त्यसपछि यो तनाव झन चर्क्यो। यो खालि मुखले मात्रै होइन, साँच्चीकै भौतिक आक्रमणहरू नै भएका छन्।
ए, भनेपछि यो अब शब्दको लडाइँ मात्र रहेन, सिधै एक्सनमै गयो। हतियारको कुरा गर्दा नि यो लडाइँ त साँच्चै अलि अनौठो खालको छ है। सिमाना नजोडिए पनि हमला भइरहेको छ।
हो त नि, यो परम्परागत युद्ध जस्तो देखिँदैन। यहाँ त ब्यालिस्टिक मिसाइल, क्रुज मिसाइल, ड्रोन यस्ता अत्याधुनिक हतियारहरू प्रयोग भइरहेका छन्। अनि इजरायलसँग त्यो आइरन डोम भन्ने बलियो प्रतिरक्षा प्रणाली छ नि, त्यसले धेरै आक्रमणहरू रोक्छ पनि। स्रोतहरू हेर्दा इरानले पनि प्रविधि त प्रयोग गरेको छ, तर क्षति चाहिँ उसैतिर बढी भएको देखिन्छ है। वास्तवमा भन्नुपर्दा यो द्वन्द्व त आधुनिक हतियारहरूको परीक्षण मैदान जस्तै पो भएको छ।
परीक्षण मैदान, त्यो त अलि डरलाग्दो सुनियो।
हो नि। र यसको एउटा उदाहरण हेर्नुहोस् न, इरानको त्यो फोर्दो युरेनियम केन्द्र, त्यो त पहाडभित्र जमिन मुनि करिब 90 मिटरभन्दा गहिरोमा बनाइएको छ अरे। यसको मतलब के हो भने इरानले यस्तो हमला हुन सक्छ भनेर पहिले नै सोचेर कति सुरक्षित संरचना बनाएको रहेछ भन्ने देखिन्छ।
90 मिटर गहिरो, बाप्रे, त्यो त निकै सुरक्षित भयो नि। अनि त्यस्तो ठाउँलाई कसरी निशाना बनाउन सकिन्छ त?
सामान्य हतियारले त गाह्रो छ, त्यसलाई ध्वस्त पार्न त अति शक्तिशाली बंकर बस्टर बम नै चाहिन्छ रे। मतलब यस्तो बम जुन जमिन मुनि एकदमै गहिराईमा लुकाइएका संरचनाहरू भत्काउनकै लागि बनाइएको हुन्छ। अनि यस्ता बमहरू पनि विशेष खालका विमान जस्तै अमेरिकाको B-2 stealth bomber भन्ने छ नि, हो त्यसबाट मात्रै खसाल्न सकिन्छ भन्ने कुराहरू आउँछन्। यसले के देखाउँछ भने यस्ता ठाउँमा आक्रमण गर्नु कति कठिन र जोखिमपूर्ण हुन सक्छ।
अनि मानौ यदि यस्तो अवस्था आयो र अमेरिका पनि यसमा सामेल भयो भने त्यसको असर कहाँसम्म पुग्ला त?
यदि अमेरिका पुरै रूपमा यसमा संलग्न भयो भने त अवस्था झन गम्भीर हुन सक्छ। इरानले मध्यपूर्वमा रहेका अमेरिकी सैनिक अड्डाहरूमा हमला गर्ने चेतावनी दिएको छ नि त। अनि यसको असर युद्ध क्षेत्रमा मात्रै सीमित रहँदैन होला, किनभने इरान त्यो स्ट्रेट अफ हर्मुज भनिने समुद्री मार्गको एकदमै नजिक छ। त्यहाँबाट विश्वको लगभग 20% तेल आपूर्ति हुन्छ। यदि त्यो बाटो बन्द भयो भने के होला, विश्व अर्थतन्त्रमै ठूलो उथलपुथल आउन सक्छ।
ए, भनेपछि तेलको मूल्य आकाशी नै भयो, जसको असर त हामी सबैलाई पर्ने भयो, होइन त?
ठ्याक्कै। त्यसैले मुख्य कुरा के हो भने यो द्वन्द्व उच्च प्रविधिमा आधारित छ अनि अप्रत्यक्ष किसिमको छ। यसको केन्द्रमा इरानको आणविक कार्यक्रम नै छ। अनि त्यो फोर्दो केन्द्र जस्ता ठाउँहरू र स्ट्रेट अफ हर्मुज जस्ता मार्गहरू रणनीतिक हिसाबले निकै महत्त्वपूर्ण छन्। अमेरिकाको सम्भावित संलग्नता र त्यो तेल आपूर्तिमा पर्ने जोखिमले यसलाई विश्वव्यापी चासोको विषय बनाएको छ।
हो त नि, यो आधुनिक युद्धको प्रयोगशाला भन्ने कुरा सुन्दा त कता कता डर पो लाग्दो रहेछ। कतै मान्छेहरू चाहिँ तथ्याङ्क मात्रै बन्ने त होइनन् भन्ने प्रश्न उठ्दो रहेछ मनमा।
एकदमै। र यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि उठाउँछ नि, जब युद्धमा यस्ता अत्याधुनिक, सायद स्वचालित वा अर्धस्वचालित हतियारहरूको प्रयोग बढ्दै जान्छ र आक्रमण गर्ने पक्षलाई सुरुमा आफ्नै मान्छे मर्ने जोखिम कम देखिन्छ भने भविष्यमा युद्ध सुरु गर्ने निर्णय प्रक्रियामा यसले कस्तो असर पार्ला, यो साँच्चै सोच्नुपर्ने कुरा हो।